हो, आन्तरिक खिचतानीका कारणले रोकिया छ भनेर मैले तपाईँलाई भनिसकेँ। राजनीतिक अब यहाँ चाहिँ के भने वास्तविक नेपाललाई रूपान्तरण र शिक्षा क्षेत्रलाई त्यो ढङ्गले लैजानु पर्ने कुरामा आफ्नो अनुकूलको रूपमा जानका निम्ति जो राजनीतिक दलहरूको भित्र आन्तरिक लडाइँ छ, त्यो आन्तरिक लडाइँको शिकार शिक्षा क्षेत्र बनिरहेको छ। र त्यो मेरो यो तहबाट तपाईँको अहिले यो छलफलको कुराहरू हामीले छलफल मार्फत म आग्रह गर्न चाहन्छु कि नेपाललाई चाहिँ के भने अहिले मतलब शिक्षा क्षेत्र पलायन हुँदै गइरहेको छ। लगभग 1700 क्याम्पसमा 505 क्याम्पसमा 100 जना विद्यार्थी पनि छैन र कतिपय क्याम्पसमा 13 जना र 17 जना मात्रै छ। यसको दोष को हो? यसको दोष को हो त भन्दाखेरि राज्य नै हो, राज्य प्रणाली नै हो। उत्पादनसँग आज त्यो शिक्षा प्रणाली जोडिदिएको भए हाम्रा मतलब के भने तमाम युवा वा विद्यार्थीहरू विदेश पलायन हुँदैन थिए। विदेश पलायनबाट रोक्नका निम्ति पनि शिक्षा ऐनलाई चाहिँ अब यो विधेयकलाई पारित गर्नुपर्ने र शिक्षा प्रणाली नै परिवर्तन गरेर उत्पादनसँग जोडिने, जस्तो मतलब के भने हाम्रो समन्वयको प्रमुख रामसुरेश यादव सरले जुन कुराहरू भन्नुभयो, त औँलामा गनी चुनेका जतिका मतलब केही विद्यालयहरूलाई प्राविधिक धार चाहिँ के भने दिएको छ, ती पनि पूर्ण रूपले कार्यान्वयन हुन सकिसकिरहेको छैन। हामीसँग अहिले म्यान पावर नै छैन। हामीले यदि मतलब प्रभात नमुना माविको पनि म त्यहाँको अध्यक्ष हुँ, म 5 वर्षदेखि प्राविधिक धारको लागि लडिरहेको छु। यहाँ प्राविधिक धार चाहियो भनेर आफै लैजाऊ भन्दा ठाउँमा हामी चलाउँछौँ ल्याऊ भन्दा पनि यो राज्यले दिन सकेको अवस्था छैन भने 5-7वटा स्कुललाई चाहिँ के भने देखाउनको निम्ति भजाएर यो सिङ्गो समाज रूपान्तरण र परिवर्तन अथवा शिक्षा क्षेत्रबाट यसलाई व्यवस्थापन गर्छ भन्ने कुरा मलाई लाग्दैन।
रामसुरेश सरमाथि आयो कि खासमा यस्ता कुराहरू किन रोकिन्छन्, हामी आफै चलाउँछौँ गर्छौँ होइन भनेर चाहिँ पुरै भौतिक पूर्वाधारदेखि सबै कुरा तयार हुँदा पनि यो कुराहरू किन चाहिँ दिइँदैन उहाँहरूलाई होइन, खासमा किन रोकिन्छ यो कुराहरू?
धन्यवाद। यो खास गरेर चाहिँ यो रोक्ने चाहिँ कुरा होइन, प्रक्रियागत कुराहरू हुन्छ। अब अहिलेको चाहिँ सरकारको चाहिँ नीति भनेको कस्तो छ भने हरेक चाहिँ स्थानीय तहमा एउटा पालिकामा एउटा प्राविधिक विद्यालय दिने किसिमको प्रावधान छ, जस अनुसार चाहिँ अहिले चाहिँ दिइराखेको अवस्था चाहिँ छ। र अब यो दिनको लागि चाहिँ तपाईँको चाहिँ यो निश्चित समयमा त्यसको चाहिँ माग अहिले चाहिँ त्यो स्थानीय तहलाई छ। प्राविधिक धारको पनि त्यो विद्यालयको अनुमतिको सन्दर्भमा पनि प्रक्रिया अघि बढाउने भनेको चाहिँ यो तपाईँको चाहिँ यो शिक्षा विकास समितिले चाहिँ छैन, शिक्षा विकास निकायले चाहिँ छैन, अहिले स्थानीय तहबाट चाहिँ छ। तर कुरा के छ भने त्यो खालि अनुमति दिएर पनि भएन। अब त्यहाँ उचित किसिमको चाहिँ त्यो वातावरण भौतिक अवस्थादेखि लिएर चाहिँ त्यहाँ चाहिँ कृषिकै चाहिँ फेरि चाहिँ प्राविधिक विद्यालय खोल्ने हो, धारको चाहिँ विद्यालय सञ्चालन गर्ने भने त्यहाँ चाहिँ अब जग्गा जमिन पनि चाहिन्छ, त्यहाँ चाहिँ प्र्याक्टिकल गर्ने किसिमको पनि त्यो अवस्था चाहिँ हुनुपर्ने हुन्छ। अब यस्ता किसिमको कुराहरू छ। अब अहिलेसम्म चाहिँ मैले थाहा भए अनुसार चाहिँ अब रोकिएको छैन, तर त्यो पूर्वाधार हुनुपर्छ। त्यो पूर्वाधारको व्यवस्थापन कि विद्यालयले गर्नु पर्यो, समुदायले मिलेर अथवा स्थानीय तहले गरिदिनुपर्छ। र अब कहिलेकाहीँ तपाईँको यो विभिन्न किसिमको कार्यक्रम हाम्रो चाहिँ यो सङ्घीय सरकारबाट पनि सञ्चालन भइराखेको हुन्छ। राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रम आउँछ। अब यो राष्ट्रपति शैक्षिक सुधारको कार्यक्रमबाट पनि यो हाम्रो जानकी गाउँपालिकाको जानकी मावि खगौलले एउटा त्यो कार्यक्रम अहिले चाहिँ चलाइराखेको चाहिँ अवस्था छ। त्यस कारणले गर्दाखेरि अब उहाँले चाहिँ व्यक्तिगत चाहिँ प्रयास गरेर पनि अब नहोला अथवा उहाँले व्यक्तिगत प्रयास गर्नुभयो भएन होला, तर सामूहिक किसिमले चाहिँ यो विद्यालय व्यवस्थापन समितिको निर्णयका कुराहरू भयो, स्थानीय तहसँग चाहिँ समन्वयको किसिमको कुराहरू भयो, त्यस्ता किसिमका कुराहरू चाहिँ त्यहाँको शिक्षा युवा खेलकुद शाखाका प्रमुख, त्यहाँ पालिकाका प्रमुख, त्यहाँको चाहिँ अरू त्यो व्यक्तित्वहरू शिक्षा समिति हुन्छ, उहाँहरूसँग चाहिँ कुरा चाहिँ गरेर चाहिँ त्यसपछि विद्यालयमा चाहिँ सञ्चालन गर्ने वातावरणको एउटा चाहिँ त्यो यकिन गराएर विश्वस्त गराएर चाहिँ त्यो आयस्रोत देखायो भने चाहिँ त्यो निश्चित रूपले त्यहाँ चाहिँ प्राविधिक धारको सञ्चालन हुन्छ। तर बाँके जिल्लामा चाहिँ कस्तो छ भने हजुरको चाहिँ अहिले चाहिँ यो कृषिको मात्रै पनि धेरै चाहिँ प्राविधिक धारको स्कुलहरू खुलिसकेको छ। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने कृषिको आवश्यकता छैन। अब एउटा कक्षामा चाहिँ सुरुमा चाहिँ तपाईँको 40 जना विद्यार्थी राख्ने चाहिँ गरिन्थ्यो। सुरु सुरुमा एक दुईवटा विद्यालयले अनुमति दिँदाखेरि त तपाईँको जिल्लाको एउटा पालिकाको व्यक्ति अर्को पालिकाको खुलेको स्कुलमा पनि जाने गर्थे, तर अहिले विद्यार्थी पुगिरहेको छैन कि। अब के कारण हो चाहिँ तपाईँको चाहिँ त्यो प्राविधिक धारमा भर्ना हुने, त्यसपछि बिचैमा छोड्ने, एसईई पास गरिसक्यो त्यसपछि 11 कक्षामा गएर अर्को चाहिँ त्यो कमर्स कोर्स पढ्ने, अरू त्यो पढ्ने, त्यस्तो किसिमको प्रवृत्ति देखिरहेछ। अब यसलाई अलिकति जो चाहिँ प्राविधिक धारका विद्यालय खुलिसकेका छन् यिनीहरूलाई नै व्यवस्थापन गर्ने चाहिँ जरुरी छ। उचित किसिमको त्यहाँ शिक्षण सिकाइको व्यवस्थापन गर्ने, उत्पादनले चाहिँ बढावा गर्ने किसिमको टेक्नोलोजी किसिमको कुरा गर्ने। तर अहिले विद्यालयमा के भइरहेछ भने तपाईँको चाहिँ प्रयोगात्मक भन्दा पनि सैद्धान्तिक चाहिँ धेरै भइरहेछ, किताब वाचन मात्रै गराइदिने र जसबाट चाहिँ विद्यार्थी भोलि चाहिँ अब गुणस्तर किसिमका प्राविधिक चाहिँ ज्ञान प्राप्त गरेर त्यसपछि त्यो बिक्ने किसिमको अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने किसिमको चाहिँ क्षमतावान विद्यार्थीहरू उत्पादन गर्नुपर्ने त्यस्तो किसिमको भइरहेको छैन। यसप्रति अभिभावकहरूले पनि जागरुक हुनु चाहिँ धेरै जरुरी छ। अभिभावकहरूले पनि अब यो डाक्टर इन्जिनियरिङ चाहिँ मात्रै पाउने किसिमको जहाँ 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 चाहिँ तपाईँको धेरै लगानी लाग्छ र त्यसमा चाहिँ प्रफिट पनि कमै हामी देखिरहेको छौँ। अब योभन्दा चाहिँ यो तपाईँको चाहिँ 9 देखि 12 सम्मको चाहिँ प्राविधिक धारका चाहिँ विद्यालय खोलेर अब अहिले हाम्रो चाहिँ जिल्लामा चाहिँ एनिमलको चाहिँ त्यो प्राविधिक धारको चाहिँ विद्यालय छैन, त्यो चाहिँ जरुरी छ। यस्ता यस्ता किसिमका नयाँ किसिमको कार्यक्रम ल्यायो भने त्यसले त्यो महत्त्व पाउँछ। र एउटा कुनै पालिकाले खोल्यो भने त्यहाँ चाहिँ आठैवटा पालिकाका चाहिँ त्यो सिकारु व्यक्तिहरू त्यहाँ चाहिँ त्यो बस्न सक्ने किसिमको हस्टेलको पनि व्यवस्था चाहिँ भयो भने त्यसरी चाहिँ राम्रो किसिमले व्यवस्था हुन्छ। अब एउटाले कृषि खोल्यो भने सबैले कृषि खोल्न थाल्ने, एउटाले कम्प्युटर खोल्यो भने अर्को सबैले कम्प्युटर नै खोलिहाल्ने, यस्तो किसिम भएको कारणले गर्दाखेरि अहिले विद्यार्थी पाउन चाहिँ गाह्रो भइरहेको अवस्था चाहिँ छ।
जसो विद्यार्थीहरू अहिले आकर्षित भइरहेछन् कि शिक्षातर्फ, विदेश पलायनतर्फ, अघि पनि अर्को अतिथिले भनिसक्नुभयो, विदेश पलायन भइरहेछन्, आकर्षित भइरहेछैनन्। अब 500मा चाहिँ 100 जना विद्यार्थी पाउन गाह्रो छ, किन भइरहेछ त खासमा? यो अनुसन्धान भएको छ कि छैन?
अब यस्तो नै ठिक छ, अनुसन्धान त हामीले गरेका छैनौँ, तैपनि यसो अनुसन्धानकर्ताहरू हाम्रो चाहिँ शिक्षाविदहरू अनुसन्धान गरिरहेको अवस्था छ। अब यसमा चाहिँ सबभन्दा चाहिँ अब महत्त्वपूर्ण चाहिँ कुरा के हो भने अहिलेको हाम्रो चाहिँ जो नयाँ पुस्तामा चाहिँ जो हाम्रो चाहिँ विद्यार्थी युवा विद्यार्थीहरूमा चाहिँ जुन किसिमको उनीहरूको त्यो शिक्षा दीक्षा चाहिँ दिने कुरा हो, उनीहरूले हाम्रो त्यो देशको चाहिँ वातावरणमा, यहाँको चाहिँ माटोमा, यहाँको प्राकृतिक चाहिँ बनावटमा उहाँहरू चाहिँ समायोजनै हुन सकिराख्नु भएको चाहिँ अवस्था चाहिँ छैन। अब उहाँले चाहिँ सपना, ठुलो सपना देख्नुहुन्छ कि हाम्रो चाहिँ बुवा बाजे हामी खेतीपाती गरेर हाम्रो बुवा बाजेहरूले हामी हुर्केका चाहिँ मान्छे हौँ, अहिले पनि खेतीपातीमा मौका पायो भने हामी चाहिँ गर्छौँ। तर आजकलको चाहिँ विद्यार्थीहरूले चाहिँ युवाहरूले चाहिँ माटो छुनै चाहँदैन, विदेशमा गएर चाहिँ भाँडो चाहिँ माझ्न चाहिँ तयार हुने, नकारात्मक किसिमको रिस लिएर काम गर्न तयार हुने। तर नेपालमा भएको चाहिँ खेतीपाती गरेर चाहिँ यहाँ गरेको त छन्, तर तपाईँको विदेशबाट फर्केर आएका मान्छेहरूले पनि यहाँ राम्रो गरिरहेका छन्, भैँसी पालन गरेको, गाई पालन गरिरहेको छन्, फुलको खेती गरिरहेका छन्, अरू चाहिँ के अरे चाहिँ तपाईँको कैसाबारीमा चाहिँ तरकारी उत्पादनमा रमाएको छ, राम्रो गरेको छन्, तपाईँको चाहिँ त्यो बाग बगैँचाको चाहिँ काममा चाहिँ लागेको छ, राम्रो गरेको छन्। तर मान्छेको सोच कस्तो हुन्छ भने अब विदेशमा गएपछि त्यहाँ चाहिँ त्यो कुचोलेर चाहिँ पैसा बाहिर चाहिँ लगाएर चाहिँ ल्याउन चाहिँ सक्ने चाहिँ किसिमको चाहिँ मानसिकता छ, त्यो हुँदैन, हामी देखिरहेछौँ। अब हाम्रो नेपालमा चाहिँ तपाईँको विदेश गएका चाहिँ मान्छेहरूमध्ये लगभग त्यहाँ 8-10 जना मान्छेको डेड बडी दिनदिनै आइराखेको पनि अवस्था चाहिँ छ। त्यस कारणले गर्दाखेरि हाम्रो संस्कार हामीले चाहिँ शिक्षा त दियो कि दिइराखेका छौँ, तर हामीले संस्कार दिन सकिरहेका छैनौँ क्या। हामीले अर्को नयाँ चाहिँ कारोबार, अर्को चाहिँ नयाँ काममा लाग्ने अवस्था नभएसम्म चाहिँ पुरानै किसिमको आफ्नो चाहिँ त्यो बुवा बाजेले गर्दै आएको सिपलाई त्यसैले चाहिँ यसो चाहिँ त्यो अगाडि बढाउने किसिमको हामीसँग भएको स्रोत जग्गा जमिन भएको चाहिँ स्रोत साधनलाई हामीले त्यो प्रयोग गऱ्यो भने पनि राम्रो हुन चाहिँ सक्छ। त्यस्तो किसिमको हाम्रो अभिभावकहरूमा पनि चाहना छैन, उनीहरूले पनि हाम्रो चाहिँ छोराछोरीले चाहिँ टाई बेल्ट चाहिँ त्यो तपाईँको चाहिँ त्यो प्यान्ट सर्ट लगाएर चाहिँ रोडमा चाहिँ घुमुन्, धुवाँ धुलो नलागोस् अनि चाहिँ त्यो माटो छुन नपरोस्, त्यस्तो किसिमको चाहिँ मानसिकता छ, त्यो हुनु हुँदैन कि। हाम्रो त यो नेपाल भनेको चाहिँ एउटा चाहिँ हरियाली चाहिँ हराभरा चाहिँ भएको चाहिँ त्यो देश हो। स्रोत साधनसँग चाहिँ तपाईँको चाहिँ अब भनौँ न चाहिँ तपाईँको चाहिँ अब यो जलमा चाहिँ एकदम चाहिँ अगाडि चाहिँ भएको छ, तर सिँचाइको व्यवस्था छैन। अब कृषि कार्यको लागि चाहिँ जुन बेला मल चाहिन्छ त्यो बेला मल हुँदैन चाहिँ तपाईँको। यस्ता यस्ता किसिमको चाहिँ समस्या छन्। अब कोही कोही चाहिँ व्यक्तिहरू चाहिँ खेती किसानी गर्न मन लागेको अवस्थामा पनि अब समयमा चाहिँ पानी सिँचाइको व्यवस्था हुँदैन। यही हाम्रो चाहिँ सिक्टाको नहर छ। अब जुन बेला चाहिँ तपाईँको चाहिँ त्यो पानी चाहिँ आउने चाहिँ बेला हुन्छ त्यही बेला चाहिँ सिक्टाले चाहिँ त्यो तपाईँको मर्मत गर्ने काम सुरु गरिदिन्छ, पानी चाहिँ पाउन चाहिँ छैन, चाहिँ पानी चाहिँ पाइरहेको छैन।
आवश्यक परेको बेलामा पानी दिन्न उनले।
अब अहिले त लगानी बढी भइरहेछ क्या। अहिले तपाईँको जो गाई भैँसी धेरै पाल्ने चलन छैन, ट्र्याक्टरबाट चाहिँ खेती हुन्छ। गाई भैँसी पालेको चाहिँ अवस्थामा तपाईँको चाहिँ मल हुन्थ्यो, अहिले चाहिँ त्यो ट्र्याक्टरबाट चाहिँ त्यस्तो केही पनि हुँदैन चाहिँ। अब सबै चाहिँ रासायनिक मलको आवश्यकता छ, किसानले चाहिँ लगानी गर्छ। अब लगानी पनि तपाईँको पानी टाइममा नपाउँदाखेरि लगानी पनि डुब्ने किसिमको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि पनि अब यताबाट रिस लिनुभन्दा विदेशमा गएर भाँडो माझेर पनि अब लाख 30,000 40,000 महिनाको पाइन्छ, 10-20 हजार रुपियाँ आफू खर्च, 10-20 हजार रुपियाँ घरमा पठाउने, अब यसै चाहिँ गुजारा गर्ने भन्ने किसिमको मानसिकता छ। यसमा चाहिँ अलिकति हाम्रो कृषि प्रधान देश भएको कारणले गर्दाखेरि कृषिमा चाहिँ लगानी चाहिँ गर्नुपर्ने धेरै आवश्यकता छ।
अब यो तपाईँको चक्लाबन्दीको कुराहरू छ, कसैको 2 कट्ठा एक ठाउँमा छ, त्यही व्यक्तिको अर्को 4 कट्ठा छ, अब छँदै छैन, तपाईँको समस्या छैन। ट्र्याक्टरले जोत्न जानु पऱ्यो भने अब त्यो कतिचोटि चाहिँ त्यहाँ त्यो खेतमा ओहोरदोहोर गर्ने। अब यो खेती किसानी तक चाहिँ तपाईँको चाहिँ त्यो विभिन्न किसिमको जुन चाहिँ प्राविधिक समस्या छ, कृषकहरूलाई चाहिँ त्यो जग्गा जमिन भएको व्यक्तिलाई सहयोग गर्नुपर्ने कुरा हो। यसमा चाहिँ यसो चाहिँ ध्यान दिन जरुरी छ। खास गरेर अहिले चाहिँ स्थानीय सरकार छ, स्थानीय सरकारले यस्तो किसिमको चाहिँ चासो राख्नुपर्ने हुन्छ।
हुन्छ, यहाँले जुन राख्नु भएको छ शिक्षामा संस्कार भएन भनेर, अनि त्यो सिँचाइ पनि भएन भनेर, शिक्षामा संस्कार भएन भनेर पनि अहिले चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, पूर्व शिक्षक पनि हुनुहुन्छ र सिँचाइ मन्त्री पनि भइसक्नु भएको छ। के हो यो समग्रमा जवाब त्यो?
सर्वप्रथम त जुन कुरा हाम्रो समन्वयको प्रमुखजीले राख्नुभयो, म के कुराको आग्रह गर्न चाहन्छु भनेर भन्दा पहिलो कुरा चाहिँ के भने सरकारको नीति कार्यक्रमले त्यो कुरालाई सम्बोधन गर्यो कि गरेन, प्रमुख विषय यो हो भन्ने कुरा मलाई लाग्छ। दोस्रो कुरा, हाम्रो शिक्षा क्षेत्रको बजेट अत्यन्तै न्यून, 753वटा स्थानीय तहमा, प्रत्येक स्थानीय तहमा एउटा प्राविधिक धार भन्छ, जो बैजनाथ गाउँपालिका मतलब देशकै सबैभन्दा धेरै पपुलेसन भएको पालिका हो। जुन पालिकामा एउटा पनि प्राविधिक धार छैन। पूर्वाधारको तहले भन्ने हो भने प्रभात नामुना माध्यमिक विद्यालय बाँकेको सबैसँग प्रतिस्पर्धी विद्यालय हो र विद्यार्थी सङ्ख्याको हैसियतले भन्नुहुन्छ भने 1700 विद्यार्थी छ। जग्गा जमिनको हिसाबले भन्नुहुन्छ भने 10.5 बिघा जग्गा छ। म्यान पावरको हिसाबले भन्नुहुन्छ हामीसँग 45 जना टिचर छ। अहिले पनि सरले जो राखेका कुरासँग म के सहमति होइन भनेर भन्दा हामीले एग्रिकल्चरको यहाँ चाहिँ के भने सम्बन्धन लिएर आइहाल्यौँ भने पनि म्यान पावर यहाँ बिएससी एजी गरेको टिचर पाउन सक्ने गाह्रो अवस्था छ भने हामी कुन तह र कुन स्तरमा छ, देशको मतलब शक्ति कहाँ छ, पलायन कहाँ भयो, को पलायन भयो भन्ने भन्दा पनि अहिले एउटा मतलब के भने हामीले एग्रिकल्चर या एग्रोनोमी हामीले त्यसलाई चाहिँ के भने सञ्चालन गर्नको निम्ति सम्बन्ध प्राप्त गरेर हामी आयौँ भने एउटा मतलब के भने म्यान पावर खोज्नको लागि काठमाडौँ, पोखरा वा चितवन दौड्नुपर्ने अवस्था छ भने हामीले जिल्लालाई थेक्न सक्ने एउटा मतलब के भने त्यो प्राविधिक म्यान पावरसम्म तयार गर्न सकेका छैनौँ भने हामी कुन तहमा छौँ, हामी कुन स्तरमा छौँ, राज्यले कसरी सम्बोधन गरिरहेको छ, पहिलो विषय यो हो भन्ने कुरा मलाई लाग्छ। दोस्रो कुरा सिँचाइको कुरा। सिँचाइको कुराहरू भन्दा तपाईँले अब मलाई नै सम्बोधन गरेर सोधिसकेपछि भेरी बबै बहु उद्देश्य डाइभर्सनको कुराहरू गर्दा म सिँचाइ राज्य मन्त्री हुँदाखेरिकै कुरामा तपाईँको शिलान्यास भएको र सम्भवतः अब केही वर्ष केही समयपछि ऊ सञ्चालनमा छ। बर्दियाको सबै ठाउँमा बर्दिया बाँकेको गरेर 41,000 हेक्टर बिघामा चाहिँ के भने सिँचाइको सुविधाको सन्दर्भमा बाँकेको केही र बर्दियाको सम्भवतः सबै ठाउँमा सिँचाइको सुविधा पुगिसकेको छ। विद्यार्थीको पठन पाठन गर्ने कुरामा सिँचाइले रोक्यो भन्ने मलाई लाग्दैन, तर त्यो व्यवस्था हुनुपर्छ। तर अहिले स्थिति हेर्दाखेरि के हो त भनेर भन्दा हामीसँग चारैतिर मतलब के भने पानीको स्रोत भएको जग्गा छ। अहिले हामीले चाहिँ के भने त्यहाँ माछा पालन पनि गरिरहेका छौँ। तर सरले भने जस्तै स्थानीय तह, जिल्ला समन्वय जुन प्रक्रिया पुरा गर्नुपर्ने हो, निरन्तर 5 वर्षदेखि हामी लागिरहेका छौँ। तर यो केले रोकेको छ त भने बजेटको अभावले। यसलाई चाहिँदो रहेछ बजेट। अब बजेट दिनको निम्ति के हो त भनेर भन्दा अब 100वटा विद्यालय छुट्यायो भने पावर र पहुँचका भरमा चाहिँ विद्यार्थीलाई अहिले पनि ती विद्यालय प्राविधिक धारलाई वितरण गर्ने गरिएको छ। कहाँ आवश्यकता छ, कहाँ जनशक्ति छ, कहाँ म्यान पावर छ, कहाँ त्यो विषयवस्तुसँग जोडिएको छ, एउटा कुरा। अर्को कुरो सरको कुरासँग म के सहमत हो भनेर भन्दा सबैले एग्रिकल्चर, हामी एग्रिकल्चर होइन, हामी भेटनरी लिन तयार छौँ, हामी सिभिल इन्जिनियर लिन तयार छौँ, हामी IT लिन तयार छौँ। सामाजिक रूपले त्यो समाजमा रहेका युवाहरू जो विद्यार्थीहरू हो, जो पढेर त्यो समाजमै चाहिँ के भने स्थापित र रोजगारीमा जोडिन सकोस् भन्ने हामी त्यो किसिमको शिक्षा चाहन्छौँ। तर राज्यसँग अनुरोध गरिरहेका छौँ, आग्रह गरिरहेका छौँ, लडाइँ लडिरहेका छौँ, तर पनि प्राप्त गर्न सकिरहेका छैनौँ। आज मतलब के भने ठुलो शक्ति कुलतमा फसिरहेको छ। आज युवाहरू चाहिँ के भने पलायन भइरहेको छ। आज उनीहरू शिक्षादेखि टाढा हुने अवस्थाहरू सिर्जना भइरहेको छ। यसको जवाबदेही राज्य हुनु पर्दैन? यो राज्य जवाबदेही हुनुपर्ने कुरामा के हुन्छ त भनेर भन्दा गत साल यहाँ हामीले प्राविधिक धार मतलब के भने ल्याउनलाई तयार भयौँ, तर जाजरकोट रुकुममा गएको भूकम्पले गर्दा त्यो क्षेत्रमा छुट्याएको बजेट कहाँ फालियो त भने भूकम्प प्रभावित क्षेत्रमा। राज्यसम्म अल्टरनेट केही छैन, जे गर्यो गर्यो, गरेर भएन भने त्यसलाई अर्को ठाउँ फालिदियो, चुप्प लागेर बस्यो। अहिले पनि तपाईँलाई राम्रोसँग थाहा छ, शिक्षा क्षेत्रमा ठुलो विवाद भइरहेको छ, बहस भइरहेको छ, सारा चिज भइरहेको छ। विद्यार्थीहरूले अहिले हामी मानौँ परिवार नमुना माविकै मात्रै कुराकानी गर्नु पर्दाखेरि हामी मतलब प्राविधिक धार त्यहाँ दियो भने हाम्रो विद्यार्थीहरूलाई 100% हामी निःशुल्क रूपमा पढाउन सक्छौँ र उनीहरूलाई उत्पादनसँग जोड्न सक्छौँ। उनीहरूले त्यो शिक्षा त्यहाँबाट हासिल गरेर गइसक्यो भने एउटा मतलब के भने कृषि पढेको विद्यार्थीले गोलभेडा रोप्नुपर्छ भन्ने उसको चेतना हुन्छ। एउटा मतलब के भने कृषि पढेर गइसक्यो भने मैले पशुपालन मतलब के भने मैले गर्नुपर्छ भन्ने ज्ञान हुन्छ, उसले विदेश ताक्दैन। तर त्यो किसिमको शिक्षा नै छैन। त्यसपछि उसको विकल्प के हो त भनेर भन्दा परम्परागत सरले भन्नुभयो हाम्रा मतलब पुर्खाले गरिरहेको जुन परम्परागत मतलब के भने पेसाहरू हो, त्यो पेसालाई आधुनिकरण गरेर युवाहरूलाई आधुनिकरणसँग जोड्ने कि नजोड्ने, परम्परागतलाई नै निरन्तरता लिने वा परम्परागत सिप मतलब के भने पेसालाई आधुनिकरण गरेर त्यो शिक्षासँग जोडेर उनीहरूलाई अगाडि बढाएर जाने। यसले मात्रै चाहिँ के भने शिक्षा प्रणालीमा सुधार र युवाहरूलाई पलायन हुनबाट रोक्ने र उहाँहरूलाई रोजगारीसँग कुनै न कुनै ठाउँमा जोड्ने, हामी त्यो स्थिति भयो भने मात्रै सक्छौँ, अन्यथा चाहिँ त्यो हुने कुरा पुरा हुन्छ भन्ने कुरा मलाई लाग्दैन।
जस्तो यो शिक्षा
लिएर 12 कक्षासम्मको साधारण शिक्षाको लागि र यो चाहिँ उहाँले चाहिँ यो साइन्स समूहका पनि शिक्षण सिकाइ गराइरहनु भएको छ। उहाँसँग अहिले त्यो जो चाहिँ स्रोत साधन छ त्यो सबै चाहिँ माध्यमिक तहको कक्षा 1देखि 12सम्मको चाहिँ साधारण शिक्षाको लागि मात्रै छ। प्राविधिक धारको लागि उहाँसँग अहिले चाहिँ त्यो शिक्षणलाई प्रयोग गर्न सकिँदैन। यो चाहिँ ती म्यान पावरलाई उता चाहिँ तपाईँको चाहिँ प्राविधिक धारतिर प्रयोग गर्यो भने यतातिरको साधारण शिक्षाको लागि जुन चाहिँ त्यो मापदण्ड छ, जति पिरियड पढाउनु पर्ने, जति चाहिँ त्यो पठन पाठन जति दिन गर्नुपर्ने त्यो पुग्दैन। त्यस कारणले गर्दाखेरि अब उहाँले चाहिँ एक नम्बरमा त के छ भने तपाईँको अब स्थानीय तह सञ्चालन ऐन 2074ले माध्यमिक तहसम्मको व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिएको छ। त्यस कारणले गर्दाखेरि अहिले तपाईँको चाहिँ स्थानीय तह उहाँको विद्यालयको नजिकै, उहाँको चाहिँ नजदिकमा चाहिँ नजदिकको सरकार भनेको स्थानीय चाहिँ सरकार हो, स्थानीय तहको सरकार हो। अब स्थानीय तह र विद्यालयको बिचमा एउटा त्यो सम्झौता सहकार्य चाहिँ हुन चाहिँ जरुरी मैले चाहिँ देखेको छु। अब उहाँले माग्नुभयो स्थानीय तहले किन दिएन भन्ने सन्दर्भमा त अब स्थानीय तहलाई नै त्यसको चाहिँ बारेमा चाहिँ यसो चाहिँ कारण चाहिँ थाहा होला। तर मलाई लाग्छ सबभन्दा एक नम्बरको कुरा चाहिँ बजेटको कुरा होला चाहिँ है। किनभने अब तपाईँको स्थानीय तहसँग भएको चाहिँ बजेट चाहिँ अब त्यो सङ्घीय बजेट चाहिँ त्यो दिएको हुन्छ शिक्षा स्वास्थ्य लगायतको विभिन्न चाहिँ क्षेत्रमा, र त्यसपछि उहाँको आफ्नो चाहिँ अब उत्पादनमा चाहिँ त्यहाँको आफ्नो चाहिँ आन्तरिक बजेटमा चाहिँ तपाईँको यो कर होला चाहिँ मालपोत चाहिँ त्यसपछि लगायतका चाहिँ विभिन्न किसिमका यो सिफारिस यताउताबाट चाहिँ होला। अब त्यो पैसा चाहिँ तपाईँको अरू पनि ती कार्यक्रममा चाहिँ स्थानीय तहले प्रयोग गर्ने होला, गरेको होला। अब यो बाटोघाटो अहिले चाहिँ तपाईँको अब धेरै जसो ठाउँमा चाहिँ बाटोघाटो यताउता चाहिँ काम कुराहरूमा प्रयोग गरिरहेको छ, जुन चाहिँ अब अनुत्पादक छ, तर चाहिँ अब व्यक्तिले अब
यसो भयो सर, जस्तो कि हामीले चाहिँ शिक्षामा शैक्षिक हब बाँकेलाई बनाउनु पर्छ भनेर चाहिँ नारा लगाउने होइन, विभिन्न ठाउँहरूमा गएर मञ्चमा गएर बोल्ने, तर चाहिँ हामी गर्छौँ ल हामीसँग स्रोत साधन छ भन्दा पनि चाहिँ त्यो समन्वय नदिएको चाहिँ होइन, यहाँले अनुमति नदिएको चाहिँ भेटिन्छ कि किन खासमा त्यो?
होइन, त्यो त अब त्यो सम्बन्धित निकायले सम्बन्धित चाहिँ अब तहलाई चाहिँ सम्बन्धित चाहिँ सरकारले चाहिँ सोध्ने त्यो कुरा, त्यसको बारेमा त मलाई चाहिँ जवाब मैले चाहिँ दिन सक्दैन किन त्यो होला चाहिँ। तर कुरा चाहिँ के छ भने मैले चाहिँ साधारण विद्यालयलाई अब भएकै विद्यालयको व्यवस्थापन चाहिँ गर्न चाहिँ जरुरी देखिएको छ। भएकै विद्यालयमा चाहिँ तपाईँको स्रोत साधनको चाहिँ अभाव छ र भएकै विद्यालयमा चाहिँ तपाईँको व्यवस्था विद्यार्थी सङ्ख्या चाहिँ त्यो न्यून मात्रामा देखिएको छ। कुनै कुनै विद्यालयमा तपाईँको अहिले चाहिँ बन्द हुने चाहिँ किसिमको अवस्था आएको छ। अभिभावकहरूको विद्यालयप्रति रुचि घटिरहेको छ। त्यस कारणले गर्दाखेरि भएको स्रोत साधनलाई व्यवस्थित गर्दै र त्यसपछि अगाडिको त्यो के कस्तो किसिमको त्यो क्रियाकलाप शिक्षण सिकाइ चाहिँ गर्ने हो, कुन कुन किसिमको चाहिँ जनशक्ति उत्पादन गर्ने त्यो किसिमको चाहिँ लिनको लागि स्थानीय तहसँग त्यो समन्वय गर्नुपर्ने हुन्छ। अब हाम्रो चाहिँ पूर्व मन्त्री अहिलेको व्यवस्थापन समितिको अध्यक्षजीले जुन यहाँ त्यो कुरा राख्नु भएको छ, स्थानीय तहसँग माग गरेको र नपाएको अवस्था छ। त्यसको बारेमा चाहिँ मैले अहिले यहाँ मात्रै जे जानकारी पाएँ, त्योभन्दा अगाडि शिक्षा विकास समन्वय इकाइले प्रभात माविजी गाउँले चाहिँ यस्तो किसिमको चाहिँ प्राविधिक कुन धारको चाहिँ के चिज सञ्चालन गर्न चाहेको छ र त्यहाँ चाहिँ यसो चाहिँ त्यो मागसहितको त्यहाँ चाहिँ त्यो निवेदन त्यहाँको त्यो जग्गा जमिनको पूर्जा लगायतका चाहिँ स्रोत साधन सहितको फाइल त्यहाँ दिएको छ भन्ने समेतको कुरा मलाई चाहिँ थाहा छैन। अब उहाँको चाहिँ सन्दर्भमा, उहाँको कुराको सन्दर्भमा त्यहाँको शिक्षा प्रमुखलाई चाहिँ सोध्छु अनि त्यसपछि के कसो चाहिँ भएको छ त्यहाँ चाहिँ समन्वय सहजीकरण गर्ने भूमिका मैले निर्वाह गर्छु।
जस्तो जिल्लाभरिका स्थानीय तहहरू, त्यसको त्यहाँ जो शिक्षामा काम गर्नुहुन्छ उहाँहरूको नेतृत्व हजुरले गर्नुहुन्छ?
होइन, नेतृत्व होइन, उहाँहरू चाहिँ छुट्टै सरकार हो, त्यहाँको त्यो छुट्टै किसिमको व्यवस्थापन त्यो नेतृत्व समन्वय।
त्यो गर्न मिल्दैन। र यसको मतलब अब जुन बाँकेलाई म यहाँ मन्त्रीजीसँग गएँ, बाँकेलाई जुन हामीले शैक्षिक हब बनाउने भन्छौँ होइन, मञ्चमा गएर भाषण पनि गर्छौँ, तर त्यो हुँदैन, किन?
कुरो रिँगाई घुमाई ढुम्की चार भन्छ, कुरो त्यही हो। कुरो के हो भनेर भन्दा जस्तो अहिले सामान्य प्रमुखजीले भन्नुभयो, म धेरै कुरामा असहमत हुन्छु। उहाँ त्यो कार्यालय मतलब शिक्षा सम्बन्धीको प्रमुख पनि हो, म उहाँलाई सम्मान पनि गर्छु। अब 12सम्मको शिक्षा स्थानीय तहलाई दियो भनेर भन्नुहुन्छ, म असहमत छु। किन छु भन्दा बोर्ड परीक्षा सङ्घले लिन्छ, प्रदेशले पनि लिन पाउँदैन। जब एसईको परीक्षा नै बोर्डले लिन्छ भने स्थानीय सरकारको त्यसमा हात के रह्यो, त्यसको मतलब कुराहरू के रह्यो? म एउटा कुरा चाहिँ के भने तपाईँ मार्फत सरलाई क्वेसन गर्न चाहन्छु कि जब स्थानीय सरकार शिक्षा क्षेत्रको सबै कुराको जिम्मेवारी पाएको छ भने त्यसको बोर्ड परीक्षा सङ्घले लिन्छ, प्रदेशले सम्म त्यो अधिकार प्राप्त पाएको छैन भन्दा अहिले शिक्षाको क्षेत्रमा गएर हेर्नुहुन्छ भने सङ्घ प्रदेश र स्थानीय तहको क्षेत्रमा चाहिँ के भने कुरा बाजिएको छ र कसले कुन अधिकार प्राप्त गर्नुपर्ने हो भन्ने कुरा अहिले पनि क्लियर छैन। मैले अघि भने त्यो शिक्षा विधेयक पारित नभएसम्म त्यो अन्यलको अवस्था छ। मैले यो कुरा क्लियर गर्न चाहन्छु। अब अर्को कुरो चाहिँ के हो भनेर भन्दा बाँकेमा शैक्षिक हब बनाउनको निम्ति भन्दाखेरि यो पनि फेरि पनि के हो त भन्दा अहिले स्थानीय सरकारहरू आफैमा मतलब के भने सशस्त्र अनुदानको रकम माथिबाट पाइरहेका छैनन्, मतलब सङ्घीयता पूर्ण रूपले कार्यान्वयन भएको छैन। सङ्घीयता पूर्ण रूपले कार्यान्वयन भइसक्यो भने यी मतलब के भने आर्थिक क्षेत्रको बाँडफाँडको अधिकार सङ्घ प्रदेश र स्थानीय तहको अलग अलग हुन्छ। अहिले पनि मतलब के भने ठुलो आर्थिक पाटो जोडिएका पनि त्यो सङ्घले सबै आफ्नो नियन्त्रणमा लिएको छ। यो स्थितिले गर्दा स्थानीय तह आफैमा पनि कमजोर छ। दिएको सशस्त्र अनुदान बाहेक उसले अर्को कामहरू गर्न सक्ने अवस्थाहरू रहेको छैन। मैले त्यो कुराहरू हेरिरहँदा अर्को रह्यो स्थानीय सरकारलाई चाहिँ के भने यी सबै कुराको अथोरिटी छैन, यो अधिकार छैन। किन अधिकार छैन भनेर भन्दा उसले एउटा स्कुलको परीक्षा गर्न सक्दैन, एउटा कुरा। अर्को मतलब बाँके जिल्लालाई शैक्षिक हबको रूपमा स्थापित गर्नको लागि अनुगमनकारी निकाय जबसम्म सशक्त रहँदैन तबसम्मलाई यो हुँदैन। म।